दर्शकबिन, सुन्दै अचम्म, काम गर्नु गएको बेला श्रीमती कोठाबाटै फरार भयो र कसरी भयो भनेर के पत्याउनुहुन्छ? नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। उहाँको श्रीमान आफ्नो श्रीमतीको फोटो लिएर प्रहरीमा लाएको खोजीको पत्र लिएर हामीकोमा आएको छ कि मेरो श्रीमतीले बच्चा समेत लिएर गयो, बच्चा कहाँ होला भनेर। हो दर्शकबिन, उहाँसँग आउनुहोस्, कुराकानी गरौँ। भिडियो एकैछिन समय मिलाएर अन्तिम समय हेर्नुहोस्।
नमस्ते।
के तपाईँको यो के भएको?
यो अब काममा जाँदाखेरि त्यतिखेर 12 बजे जाँदाखेरि घरमै थियो होइन। घरमा हुँदाहुँदै अब उसले भन्यो घर जान्छु सामान लिएर, अनि म काममा गइहालेँ 12:30 बजे। काममा गएर फर्किँदाखेरि बेलुका घरमै छैन।
के हो यो?
यो उजुरी काठ हो।
यो प्रहरीको उजुरी कार्ड खोजीको?
हजुर हजुर हजुर।
ऊ चाहिँ तपाईँको श्रीमती के थरी हो?
माझी हो।
ए माझी, तपाईँ?
म थापा।
पर्दैन।
अनि यसो हेर्दा राई लिम्बू जस्तो देखिन्छ।
होइन, माझीको छोरी हो, माझीको छोरी।
माझी नै हो।
ए हो, तपाईँको चाहिँ को पर्नु?
हजुर।
मेरो बुहारी, जेठी बुहारी।
ए तपाईँको नाम के अरे?
सन्दीप थापा।
तपाईँको नाम?
मेरो गनबहादुर थापा।
श्रीमतीको नाम?
अन्जना माझी।
अन्जना माझी।
उसमा माइतीबाट चाहिँ यतापट्टि थापा उयो गरेछ नाइट।
ए कहाँ माइती चाहिँ?
माइती रामपुर।
रामपुर हो।
हजुर।
अब के को गुनासो बोकेर आउनुभयो तपाईँ? ठ्याक्कै तपाईँको
हामीलाई चाहिँ अब जस्तै छोरा बुहारी माथि छुटेर बसेका थिए, भाडामा बस्थे होइन, बसेका थिए। अब छोरो काममा गएर आउँदाखेरि अब 14 महिनाको नातिनी र अनि छोरी अनि कोठाको सामान सामान सबै बोको बाहिर लिएर टप छैन, मान्छे गायब भयो।
ए सानो पो रहेछ
अनि खोजी गर्दा कहीँ अहिलेसम्म पत्तो कहीँ नलागेर अब बा पहिल्यै गयो कि बा चाहिँ अर्कोसित गयो कि बा हिँड्यो कि केही थाहा छैन। त्यही भएर चाहिँ हामी खोजी गर्न आएको।
होइन? लापा पर्नुभयो क्या हो?
होइन, त्यस्तो अहिलेसम्म त परेको त छैन।
अनि कसरी चाहिँ अब सामानै बोकेर गएको त?
त्यो त मलाई नि अचम्म लाग्यो।
होइन, तपाईँको छोरा अलिक सिधा जस्तो देख्छु है म त।
ग्यास दराज सराज केही छैन। होइन, सिधा त अझै सिधै छ, सिधै चाहिँ बोल्न जाँदैन, त्यो सिधा छ नि, त्यही भएर। त्यही त
कति वर्ष पुग्यो?
म 27।
अनि उमेर त निकै खाएको रहेछ।
उमेर त भएको 27, अहिले राम्रै थियो। एउटा नानी थियो, 14 महिनाकी छोरी छ, गोरी न गोरी राम्रो छ। त्यो म त त्यो नातिनीको धेरै यादले नै खोज्नु पऱ्यो क्या बाध्यताले। त्यो त पहिला गए केही थिएन, नातिनी चाहियो हामीलाई भन्नु।
अनि बिहा त नि छ त?
बेदर त सबै प्रमाण सबै छ।
अनि कहाँ नाति मात्रै खोज्नु परेन हो, पहिला गए पनि त नि डिभोर्स त गर्नु पऱ्यो नि त।
डिभोर्स गर्नु पऱ्यो, छुटकार माग्नु पऱ्यो, अब गएको भए पनि होइन,
स्वतन्त्र रूपमा गयो भने त नि श्रीमानले त स्वतन्त्र रूपमा बाँच्ने अधिकार पाउनु पऱ्यो।
बाँच्न पाउनु पऱ्यो। त्यही भएर हामीले इलाकामा रिपोर्ट हाल्यो। इलाकाले चाहिँ के मलाई के भन्नु भने मैले फोन गर्दा हामीलाई बारम्बार डिस्टर्ब नगर्नुहोस्, अहिले 3 वर्षसम्म त मान्छे भेटिँदैन, तपाईँको आजको भोलि भेटिन्छ त, तपाईँहरू खोज्नुहोस् भन्छ। अब केही अरू त्योभन्दा भन्दै भन्दैन।
धरान इलाकाले देख्नुभयो, तपाईँ देख्नुभयो, बुझ्नुभयो?
धरान इलाकाले
तपाईँले खालि देवेन्द्र लिम्बूले चाहिँ बुढाबुढीको मात्रै निकाल्छ भन्नुहोस्। अब उहाँको बुढी हरायो, बच्चा हरायो, अब कसले खोजिने?
इलाकाले खोज्दैन, इलाकाले खोज्दैन।
अनि कसले खोजिने?
इलाकाले रिपोर्ट दिएको आज 15 1 गतेदेखि आज 15 दिन भइसक्यो।
होइन, कि त खोज्ने आयोग बनाउनु पर्यो होइन? अब उहाँ त बिजोग भयो नि त होइन? आफ्नो छोरी, तपाईँहरूको छोरी हराएको भए, तपाईँको छोरा हराएको भए तपाईँहरू गाली गर्नुहुन्छ कमेन्टमा होइन? तपाईँहरूले नाना थरी यो भिडियो सक्दो सेयर गर्नुहोस्, सुदन गुरुङसम्म पुगोस् कि सदनमा नै यो चलोस्, यो सांसदले यस्तो उठाओस् कि यस्तो हराएको बिजोग भएको कसले खोज्ने, त्यसको के छ आयोग? प्रेस काउन्सिलले भन्छ खोज्ने तपाईँहरूको अधिकार छैन। प्रेस काउन्सिलले खोज्दा भइगयो नि त। अब उसले कहाँ खोज्ने अब भन्नु त तपाईँहरू? के मतलब होइन नि, होइन मतलब कि मिडियाले पनि कोही कोहीले भन्छ किन खोज्नु परेको भन्ने खालको कमेन्टहरू आउँछ कि।
हामीले त खोजिसक्यौँ, आफ्नो आफ्नो मान्छे सबै खोजिसक्यो, कहीँ छैन हाम्रो खोज्ने ठाउँ। मिडियाले त अब हामीले त खोज्नु पऱ्यो नि जसरी पनि होइन, हामीले नखोज्दा के गर्नु?
अनि कहाँ खोज्ने त अब तपाईँहरू?
अन्त कहाँ खोज्ने ठाउँै छैन कि हामी मिडियामा प्रशासनले खोज्दैन, अब मिडियामा गएपछि नै खोज्ने भेटिने हाम्रो मान्छे।
अब कुन चाहिँ निकाले खोज्ने त?
अन्त मिडियाले नै खोज्ने हामीलाई त, अदालतले कहाँ खोज्दैन, अदालतले खोज्दैन, अदालतले खोज्दैन।
अदालतले त खोज्दैन होला,
एकदम न्याय मात्रै दिने हो, मिडियाले खोज्ने हो।
न्याय मात्रै दिने होला।
अब आएर अर्कोसित गएको यदि छ भने पनि होइन आओस्।
तर मान्दैन नि त यता कानुनले पनि किन खोज्नु पर्यो भन्ने खालको कुराहरूको अर्थहरू।
अहिलेको कानुन त त्यस्तै हो नि, अब यो उल्टो उल्टो कानुन छ होइन, सबै उल्टो उल्टो काम गर्छ। हामीलाई चाहियो कि अब पहिल्यै गएको हो यदि भने नि हामीलाई चाहियो नातिनी चाहियो। अब हाम्रो यसबाट प्रक्रिया
त्यति मात्रै होइन नि त, पहिला अचानकले त्यो नहोला होइन, तर स्वतन्त्र दिवस पनि त चाहियो।
डिभोर्स पनि चाहियो, उसले नि स्वतन्त्र पाउनु पऱ्यो, उसले नि स्वतन्त्र पाउनु पऱ्यो। हाम्रो जति लगेको सामान छ, अब के कति सामान छ त्यो फिर्ता आउनु पऱ्यो। अब अहिलेसम्म कमाएको पैसा कति के गरेर कति खर्च गरेर कति ऋण धन छ त्यो सबै देखाउनु पऱ्यो उसले होइन। त्यो सबै हामीलाई चाहियो, अरू त्यति मात्रै हामीलाई अरू आवश्यक त्यति छैन।
होइन, कोठाबाट सबै कपडाहरू सामान लिएर चाहिँ गयो,
गएको
हजुर।
एउटै छैन उसको कपडा?
उसको कपडा र नारी छुट्याएर छैन, यसको कपडा र नारी चाहिँ दुईवटा बोरामा हालेको छ।
एउटा पनि छैन।
बेलुका हामी जाँदाखेरि छैन, जाँदाखेरि बोरामा थियो, त्यो हामीले घर लिएर आयौँ। त्यो अरू सामान दराज टिभी सिभी केही छैन, त्यो पलङ सलङ सबै सबै लिएर गएको छ।
माइती पनि छैन अरे।
छैन छैन, माइती खोजिसकेको सबै छैन।
माइती पनि पुगेर आइसकेको, सबैतिर आफन्तहरूलाई सबैलाई भनिदिइसकेको।
माइतीले के भन्छ?
माइतीहरूले त अब गएको छ भने अब उयो गर्नु, उजुरी हाल्नु, उजुरी हालेर भेटेन भने मिडिया लगाइदिनु भन्नुभयो।
बिचरा माइतीहरूले त माया गर्दछ, अब यस्तो सोझो जोइले माया नगरे कस्तोलाई माया गर्छ बिचरा।
हजुर।
अब हेर्नुहोस्, के अरे नाम तपाईँको श्रीमतीको?
अन्जना माझी।
अन्जना बहिनी, यो भिडियो हेर्दैन हुन्छ भने मलाई फोन गर्नुहोस्, तपाईँको पीडा के छ। त्यसरी भागेर लुकेर त समस्याको समाधान हुँदैन। तपाईँको श्रीमानले बिहा दर्ता भएपछि बच्चा र तपाईँलाई खोज्ने अधिकार पूर्ण रूपमा छ, किनभने तपाईँ अप्ठ्यारोमा पर्नुभयो कि कहाँ जानुभयो कि भन्ने पनि हुन्छ। पहिला जानुभयो भने के फरक पऱ्यो र? अब जाने जातो प्राकृतिक त्यही हो। अब अहिलेको छोरी मान्छे त्यसै नै गर्छन्, सबै थाहा छ के होइन। अहिले उसले उसको मात्रै होइन, दुनियाँको त्यस्तो भइरहेछ। मैले पो देखाएर देख्नुहुन्छ त सम्पूर्णले, भित्र रूपमा त कति घटना घटेको छ, तर मैले पो अब देवेन्द्र लिम्बूले खोजिदिन्छ कि भन्ने आशा गरेर देखेको चिज मात्रै हो, लुकेको चिज कति छ त, त्यो कुराहरूको लेखाजोखा छ। त्यस कारणले बहिनी अन्जना, तपाईँ आएर गयो भने नि स्वतन्त्र डिभोर्स गरेर आफू स्वतन्त्र हुनुहोस्, बच्चा उहाँले खुर्के दिनुहोस्। के कसो बच्चाको माया छ कि बुढीको माया?
हजुर। माया त लाग्छ नि, बच्चाकै माया लाग्छ नि।
बुढीको माया लाग्छ कि धेरै बच्चा?
लाग्नु त अब दुइटाको लाग्छ होइन, तर अब त्यसरी छोडेर चाहिँ हिँड्नु नहिँड्नु पर्थ्यो, अब हिँडी गयो त्यो ठिकै छ।
कुटेको थिएन होला नि तपाईँले?
छैन छैन,
झगडा हुन्थ्यो?
अहिलेसम्म झगडै गरेको छैन।
यस्तो सिधा बुढालाई अब छोडेर अर्को बुढा, योभन्दा राम्रो बुढा खोज्नु चाहिँ फेरि पनि अब अर्को जुनी जन्मिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
कि अब भित्र रूपमा तपाईँ खतरनाक हुनुहुन्छ कि अब के थाहा, अब हात्तीको देखाउने दाँत अर्को हुन्छ, लुकाउने अर्को हुन्छ।
ए होइन होइन होइन, त्यस्तो होइन। म अब बिहान 6 बजे हिँड्ने मान्छे एकैचोटि 7 बजे मात्रै घरमा पुग्छु, अनि त्यस्तो उयो नै हुँदै हुँदैन।
ए के काम गर्नुहुन्छ?
म साइडमा।
मिस्त्रीको छ।
मिस्त्री गर्नुहुन्छ?
हजुर हजुर।
कति स्यालेरी?
1000 रुपियाँ दिनुहुन्छ।
अनि पैसा कसलाई दिनुहुन्छ?
पैसा त अब कामबाट हप्ता हप्तामै घरमै लान्छु नि, कोठामै।
बुढीले दिनुहुन्छ कि लुकाउनुहुन्छ गोजीमा?
होइन नि, उसैलाई दिन्छु।
त्यसै दिनुहुन्छ?
हजुर। त्यो 1 गते पनि त लगेर दिएको त्यतिखेरै त हो।
अन्जना माझी तपाईँको श्रीमती कतिको माया गर्थ्यो?
माया त अब गर्ने गरिरहेको 12 वर्ष भयो बिहा गरेको।
ए अँ,
12 वर्षमा अहिले यो उसमा चाहिँ ठ्याक्कै 12 पुग्ने बित्तिकै चाहिँ हिँडेको कि।
उता चाहिँ अन्जना माझी पऱ्यो, यता चाहिँ ज्योति, उता चाहिँ माइतीको अन्जना माझी, घरपट्टि चाहिँ ज्योति थापा।
ज्योति थापा।
ज्योति थापा नागरिकको ज्योति थापा छ। ज्योति थापा चाहिँ
तपाईँको बुहारी कस्तो स्वभावको थियो तपाईँ देख्नुभएको थियो?
होइन हेर्दा त सिधा इमान्दारी सबै राम्रै थियो, पहिला हिँड्दा पनि थिएन, खै अब अचानकै थियो थाहै भएन त।
पहिला त के हिँड्थ्यो होला, रिस उठेर कहाँ गयो
त गए पनि त आज 15 दिनमा त सम्पर्क आउँछ, म यहाँ छु, यस्तो गर्दैछु, मलाई यस्तो गर्छ, मोबाइल स्विच अफ बनायो, मोबाइल स्विच अफ बनायो, नेट अफ गरिदियो, हामीसँग सबै अफ छ।
मोबाइल सोबाइल केही उयो नै कन्ट्याक्टहरू केही नै छैन मेरो, अहिले फोनै लाग्दैन।
अनलाइन देखाउँछ ज्योति थापा सर्च गर्दा, तर हाम्रोबाट फोनै लाग्दैन, फोनै कन्ट्याक्टै हुँदैन, सबै हाम्रो फ्यामिलीमध्ये सबैमा हुँदैन।
के चाहिँ भइरहेछ त यहाँ?
खै के भएको केही बुझ्न सकिनँ, केही बुझ्न सकिनँ। अनि एउटा केटाले चाहिँ फोन उसले भिडियो हालेछ क्या, अब श्रीमती छोरी सन्ध्या ज्योति, अब के गर्नु यस्तै हो, सन्ध्या राई ज्योति राई भनेर चाहिँ नामै परिवर्तन गर्छ हालेछ क्या भिडियो एउटा राई केटाले, चामलिङ राई केटाले।
त्यो भिडियो पनि यही होला, भिडियो पनि यही होला।
ए मोबाइलमा छ कि
चामलिङ भन्ने राईले अब बजियाले अर्काको बुढी उठाएर लग्यो क्या हो?
चामलिङ भन्ने राईले चाहिँ त्यो
राम्री भन्दैमा राम्री त राम्री छ तपाईँको श्रीमती।
मलाई
हो के हो त्यस्तो त? अर्काको श्रीमती उठाउने घरबार बिगार्नेहरूको चाहिँ होइन कडा कारबाही हुनुपर्ने के।
यही फोटो क्या, यही फोटो हालेछ क्या, यही फोटो उसको त्यसमा हालेछ क्या।
कुन चाहिँ
हो त्यो
हो यही हो।
यो के अरे नाम पक्नु है, नाम सुने, नाम त के पो रहेछ हौ, चामलिङ राई मात्रै रहेछ त।
त्यो चामलिङ राई भनेर हालेछ।
यो तपाईँको बच्चा हो?
त्यो सानो बच्चा
कहाँ भेटाउनु यो भिडियो छ अझै तपाईँको?
भिडियो यही भिडियो टिकटकमा हालेको।
यो तपाईँको श्रीमती हो?
हजुर, श्रीमती
यो त काम त खराब पो भयो त्यो त, त्यो त भर्खर पो छ त हौ आफू जस्तो
अब त्यो त हामीले पनि देखेको छैनौँ होइन, त्यो मोबाइलमा आएको थियो र तानेर राखेको।
त्यो भिडियो चाहिँ हाम्रोमा तानेर ल्यायो क्या।
है। यो राईहरू पनि खतरा छन् है मान्छे त। अनि के छ अरू तपाईँको श्रीमतीले भन्नुपर्ने भन्नु त?
अब भन्दा के भन्नु, अब त्यही बिहा दर्ता बोकेर हिँड्दैछ, त्यो बिहा दर्ता चाहियो।
ए किन बिहा त बोकेर हिँडेको? त्यो त वाडामा पाइहाल्छ नि, वाडा
वडामा पनि पाइन्छ पाउँछ, नागरिकता मात्रै छोड्दैछ। अब त्यति नै हो। पछि अब उयो राम्रोसँग उयो गरेर बस्यो भने बसोस्, बसेन भने अब अर्कोसँग गएको छ भने पनि त्यो क्षतिपूर्ति चाहियो, त्यति नै हो। छोरी चाहियो, डिभोर्स चाहियो, छोरी चाहिँ चाहियो।
छोरी चाहिँ चाहियो, माया चाहिँ लाग्छ।
माया त लागिहाल्छ नि।
अर्कोसँग पहिला गएर आयो भने पनि राख्ने हो
अर्कोसँग पहिला गएर आयो भने त नराख्ने, अब डिभोर्स दिएपछि सकियो।
होइन? र पनि त अब प्रमाण छैन त, लगेको प्रमाण त छैन नि त।
लगेको त छैन अब।
अब यहाँ हामीले रङ्गे अब राति अब उज्यालो यो भिडियो आउट गरेर उज्यालो बेला पक्रियो भने चाहिँ प्रमाण हुन्छ, होइन भने अब अन्जना अब यो भिडियो हेर्ने बित्तिकै दाइ अब यस्तो यस्तो भयो के गरौँ, म गएँ भने पनि म गएँ, अब स्वतन्त्र दिवस गर्नु पऱ्यो, कसो के गरौँ भन्यो भने त्यसमा पनि हामी जानकारी दिन्छौँ होइन।
हजुर।
अब जे भए पनि त नि अब कानुनी हिसाबमा त राम्रो हुनु पऱ्यो नि त, डर हुनु पऱ्यो नि त, हो कि होइन भन् त?
हजुर।
होइन, सही हो, एकदम सही हो त्यो। अब रङ्गी हात भेटियो पक्रियो भने जिम्मा लगाइयो। अब एक्लै सिङ्गल छ, म एक्लै छु, यसरी लुकेर बस्थेँ भने त अब जिम्मा लिएर बस्नु पऱ्यो नि होइन, बाध्यताले नै पर्छ नि।
पऱ्यो भने अब के गर्नु त, बुढी हो, अब एकचोटि गल्ती गरिहाल्यो मान्छेले, कुनै गल्ती हुन्छ।
राख्नु, त्यसो राख्नै पर्छ। कुनै गल्ती हुन्छ। र त्यो पुलिसकोले मलाई के भन्छ कि बाँसबारीतिर चाहिँ लोकेसन देखाउँछ भन्थ्यो। अब बाँसबारी कुन बाँसबारी यो पनि भनेन।
मरौको बाँसघारी हो, विराटनगरको बाँसघारी पनि छ।
त्यो लोकेसन देखाउँछ भन्थ्यो, देखा। अनि हामीलाई त्यहाँ गएर
त्यहीको लोकेसन चाहिँ बताएको छ अरे भनेर चाहिँ सुनेको, त्यति मात्रै भन्नु।
अनि फोन स्विच अफ होला, अब अन्तिम लोकेसन त्यहाँ होला नि।
फोन स्विच अफ छ, अन्तिम लोकेसन त्यहाँ
फोन स्विच अफ नभएको त उहाँलाई पक्रिनु सजिलो भइहाल्छ नि।
अहिले फोन स्विच अफ छ, सबै स्विच अफ छ।
फोन स्विच अफ। अब बुहारीले के भन्न चाहनुहुन्छ?
म त के भन्थेँ, अब पहिलाको छैन, आउनु राम्रो गरेर घरमा गर्नु, गरी खानु बस्नु। अब गरी खाने ठाउँ छ, अब हाम्रो सबैले सब माया गरेको थियौँ, सबैको माया छ। अब यति पहिल्यै गएको हो भने अब के कसरी गयो, किन गयो है, के कारणवशले गयो, त्यो पनि खुलाएर भन्नु। अनि त्यसपछि आफ्नो आफ्नो बाटो गरी खानु। छोरालाई पनि फुर्सद दिनु पऱ्यो, ऊ पनि फुर्सद हुनु पऱ्यो, नाति नै हामीलाई चाहियो। यतिभन्दा अरू हामीलाई केही पनि छैन। त्यति नै मेरो त्यति नै गुनासो, यति नै मेरो।
त्यति नै हो। तर अलिक चित्त दुख्दो के छ भने कम्तीमा नि आफू गइसकेपछि आफ्नो माइतीलाई जानकारी गराउनु पर्थ्यो। माइतीलाई जानकारी गर्यो?
माइतीलाई दिदीबहिनीलाई चाहिँ के भन्छ भने, उसको एउटा भिडियोमा उसले त्यो भोइस ब्याङ्कमा हालेको छ, दिदी म काठमाडौँमा भेट्न आउँदैछु 2-4 दिन पछाडि। अब भन्दाखेरि अनि उसको दिदीले चाहिँ के भन्छ भने, तँ यति कहाँ छ सम्पर्कमा आइज, ज्वाइँले खोजेको छ, भोलि मिडिया लायो यति भनेर भेट्यो भने तँलाई नराम्रो होला भन्दाखेरि, होइन मलाई मिडिया सिधा नलाउनु, मिडिया लाउनु पर्दैन, मलाई मिडिया लगायो भने उल्टै तँलाई म जेल हालिदिन्छु भनेर चाहिँ, उल्टै जेल हाल्छु, यसलाई जेल हालिदिन्छु भनेर चाहिँ
उल्टो के को जेल चाहिँ लाउँछ? होइन, के को जेल चाहिँ लाउँछ त? आफ्नो श्रीमती र बच्चा त खोज्नु पाइन्छ, अनि के को जेल लाउँछ अरे?
आफ्नो स्वास्नी खोज्न पाइन्छ, आफ्नो श्रीमती खोज्न पाइन्छ, त्यही त जेल हालिदिन्छु भन्छ। यहाँ भोइस ब्याङ्कबाट आएको छ मलाई एकचोटि, त्यति मात्रै हो, छ भोइस ब्याङ्क एउटा।
सुनाउ त।
त्यति मात्रै भने त्यहाँदेखि अहिले कन्ट्याक्ट हिँडेदेखि कन्ट्याक्टै छैन।
कहिले कि?
हिँडे 1 गतेदेखि हिँडेको, 1 गते त्यस्तै 2 बजेतिर होला, त्यहाँदेखिको हिँडेको हिँडेको हिँडेको।
16 दिन भएछ आज।
हजुर।
अनि अचम्म अचम्म मान्छेको बुद्धि बिग्रियो भने कसैको केही लाग्दैन भन्थ्यो होइन। कम्तीमा सल्लाहले निक्लिनुपर्छ, कहाँ जाने हो, के गर्ने हो होइन। अब हराएपछि त खोज्छ भन्ने पनि त थाहा हुनु पर्ने नि, कस्तो खालको बुद्धि त अब के भनेर।
अब त्यो दिन हिँड्ने बेलामा के भनेको थियो भने सामान लिएर म घर जाँदैछु, म बाउलाई फोन गर्छु, फोन गरेर गाडी बोलाइदिनुपर्छ भन्दाखेरि पर्दैन गाडी, मैले बोलाइसकेको छु भने। अनि गाडी बोलाउँदाखेरि भरे बेलुका बाउलाई को फोन गर्दाखेरि अनि त्यहाँबाट घरमा त आएको छैन त भन्नुभयो। अनि माथि कामबाट छोड्ने बित्तिकै हतार हतार माथि जाँदाखेरि अनि
बाबा मम्मी दर्शन, म बुटवलतिर आएको छु होइन, बुटवलमा आएको छु। मैले पहिला नै बन्द व्यवस्थाहरू सबै मिलाइसकेको थिएँ, पहिला नै सबै कुरो बन्द व्यवस्थाहरू सबै मिलाइसकेको थिएँ। त्यहाँको मान्छेहरूलाई कसैलाई पनि आरोप नलगाउनु, म अहिले चाहिँ खासमा उनीहरूलाई घर जान्छु भनेर भनेको थिएँ। अनि तर म यता बुटवलमा छु, चिन्ताहरू केही नलिनु, म नानी र म मात्र छु। मैले नानीको जन्मदर्ताहरू आइतबारे बनाइदिइसकेको थिएँ, साटासाट गएर आइतबारे बनाइदिइसकेको थिएँ। महिनाको 10,000 जम्मा पारिदिएछु मैले नानीको। अब म नानीको भविष्य बनाएर सुधारेर आफ्नै छोरीको खुट्टामा आफ्नै खुट्टामा उभियोस् भनेर चाहन्छु होइन, त्यस्तो दुःख नपाओस् हामीले जस्तो। र म यतातिर आएको छु बुटवलतिर, चिन्ता सिन्ता केही नगर्नु, नानी राम्रै छ, ठिकै छ, राम्रै। तपाईँहरूले पुलिस केस यति गर्नुभयो भने मै नै पुलिस केस लगाइदिन्छु है तपाईँको छोरालाई। मलाई पुलिस केसहरू केही नलाइदिनु, म कहीँ पनि हराएको छुइनँ, म राम्रै छु अहिलेसम्म, ठिकै छु, म राम्रै छु। मलाई खोजी नीति केही नगर्नु, म राम्रै छु, पुलिस केसहरू नगर्नु, म बुटवलमा छु। यति तपाईँको छोरालाई भन्नु, घरमै बसेर सुध्रिस् भने बुहारी फर्केर आउँछ अरे, सुध्रिएन रहेछ भने म फर्केर पनि आउँदिनँ जिन्दगीभर। नानीको माया छ भने घरमै बसेर सुध्रिन्छ, नानीको माया छैन भने घरमा बसेर पनि सुध्रिँदैन, त्यो म ग्यारेन्टी ठोक्छु होइन। अब त्यति नै हो। अब के गर्नु त, 5वटा घरमा काम गर्छु, महिनाको 50-60 हजार भइहाल्छ। नानीको खातामा त 10,000 जम्मा पारिदियो भने यता घर खर्च अनि तिरिहाल्छु। मैले सबै कुरो त्यता सकेर आएको हो। अब पिरहरू चिन्ताहरू केही नलिनु, नानी र म राम्रै छु।
अनि के सुध्रिने नसुध्रिने कुरा आज के हो त्यो कुरा?
होइन त्यो त अब यस्तो होइन, त्यस्तो त खाँदिनँ, बेलुका बेलुका घरमा आउँदाखेरि त्यही अलिअलि मात्रै खान्छु, त्यो धेरै खाँदिनँ।
गाँजा गोटी खान्छौ क्या? गाँजा गोटी के?
होइन रक्सी चाहिँ
ए उसले चाहिँ नखा भन्छ, उसले चाहिँ खाँदैन, त्यही भएर इसारा गएको कि।
हजुर त्यही नखा भनेको होला, उसले खाँदैन। खोइ अब त्यो त मलाई पनि थाहा भएन।
अनि अब तपाईँ त छेत्री होइन, छेत्रीले खाँदैन भन्छ त।
हजुर अब होइन नि, यस्तो हुन्छ अब काम गरिन्छ,
लिम्बू राईले अब दिएको जस्तो भयो त
काममा अब गरिँदाखेरि अब एक एक गिलास त खानु मन लागिहाल्छ, एक गिलास त।
हो होइन?
हजुर
अब पाकेको जिउ अब बिहानदेखि बेलुकासम्म काम गर्दा चाहिँ बेलुका खानु त केही अलिकति फरक पर्दैन, तर बुढी चाहिँ कुट्नु भएन नि त खाएर।
हजुर। होइन, खाएर कुटेको होइन नि त्यसरी, अहिलेसम्म कुटेकै छैन त, कति वर्ष भइसक्यो बिहा गरेको।
हो, अब पुलिस केस नगर्नु भन्छ, पुलिस केस त यत्रो फाले गरी आउनुभएको छ फेरि।
हजुर।
बकाइदा लेखापढी बकाइदा यो मैले इलाकामा गएर दिएर यो खोज्न दिएको
होइन अब त्यो।
अनि नखोज्नु अरे, अब हराएपछि तर खोज्नु परेन नि, बच्चा पो 14 महिनाको छ त, बच्चा त बोल्नु
सबै नाम थर सबै। ए होइन, यसो नि अब नखोज्नु भन्छ, अब सम्पर्कमा आएर दिने विषय कन्ट्याक्ट आए पो नखोज्नु नि। अब 1 गते हिँड्यो, त्यही 1 गते रेकर्ड पठायो, मोबाइल स्विच अफ छ, कुनै इमोमा मेसेन्जरमा केहीमा बोलचाल छैन, अनि खोज्नु पऱ्यो नि बाध्यताले नि।
स्विच अफ छ।
भोलि मरो काहीँ तलमाथि भयो भने त हामीलाई अप्ठ्यारो पर्छ।
हो
यही भएको कारणले हामीले रिपोर्ट गऱ्यौँ। रिपोर्ट गर्दा पुलिसले 3 वर्षसम्म त मान्छे भेटेको छैन, तपाईँले आजको भोलि खोज्नुहुन्छ म भन उल्टै थर्को छ, डिस्टर्ब नगर्नु भन्छ मलाई। अनि त्यस्तो भने चाहिँ म चाहिँ त्यही भएर नि तपाईँलाई हिजो मैले फोन गरेको।
ल ठिक छ। दर्शकवृन्द, अञ्जना माझीसम्म पुगोस् अथवा ज्योति थापा रहेछ, अनि उहाँको श्रीमतीसम्म यो भिडियो पुगोस् र सबैले देख्नुभयो भने हामीलाई फोन गर्नुहोला कि यो मान्छे यहाँ छ भनेर, त्यसपछि कुराकानी गरौँला।